छैन त छुट्टै, नेपालको भन्दा कतिको फरक लाग्यो। यो कोरियाको घर बनाउने तरिका हो, जसमा यिनीहरूले माटोको चौको बनाएर प्लास्टिक बिछ्याएर त्यो माथि एक पत्र पातलो ढलान गरेर अनि तल पनि भुइँमा चाहिँ यहाँ पनि ढलान गरेर अनि त्यसपछि बल्ल यिनीहरूले उठाएर यो रड बुनेर रडमाथि उठाएर त्यसपछि साइड बार हाल्दो रहेछ। साइड बार हाल्न पनि यहाँ कोरियाको तरिका चाहिँ छुट्टै छ, हेर्न सक्नुहुन्छ। यो साइड बार टक्क मिलेको छ। यिनीहरूले यो चाहिँ यसलाई चाहिँ भित्र हाल्छ, यो एउटा चाहिँ रड छ, यसलाई यहाँ भित्र हालेर भित्रबाट कसेको हुन्छ, यसलाई भित्र कस्छ र यतापट्टि चाहिँ लक लगाएको हुन्छ, यतापट्टि लक लगाएको हुन्छ, यस्तो गरेर दुईपट्टि लक लगाएको हुन्छ। सबै फेरि फर्माहरू सब लक लगाएर लकिङ सिस्टम हुन्छ। अनि यो चाहिँ फर्मा कोही त बाङ्गो टिङ्गो नहोस् भनेर यो पाइपले चाहिँ जिआई पाइपले यस्तो बाँध्दो रहेछ है। जिआई पाइपले चाहिँ यो फर्मा चाहिँ नबाङ्गियोस्, नत्र कहीँ भुँडी निस्किने कहीँ के हुने हुन्छ, त्यो भएको भएर यो पाइपले चाहिँ सिधा गराउनलाई भनेर पाइपले बाँड्दो रहेछ। र अब यहाँ ढलानको लागि पुरा रेडी भइसकेको अवस्था छ। यो बाथरुम टोयलेटलाई पाइप पनि हामीले चाहिँ ढलानमै मसला कङ्क्रिट मसलामै हालिन्छ नेपालतिर भने यहाँ चाहिँ माटोमै हालेर माटोमाथि बल्ल सिधै ढलान गर्दो रहेछ। यहाँ डोरी टाँगेको छ, डोरीले चाहिँ यो डोरीले लेभल लिएर डोरी टाँगेको छ। ढलान गर्दाखेरि ट्याक्कै यो डोरीको लेभलमा गर्छ र त्यसपछि यिनीहरूले यहाँ प्यानल हालेर प्यानलको घर बनाउनलाई यो रेडी हुँदैछ। यसरी यो ढलान भइसकेपछि यिनीहरूले पहिला ग्रिप ठोकेर प्यानलको चाहिँ फ्रेम हाल्छ तल, अनि त्यसपछि त्यसमा ट्याक्क ट्याक्क प्यानल राख्दै स्क्रुले कस्दै गरेर माथि उठाउँछ। त्यो यति गरेपछि त अनि धेरै खर्च पनि लागेन नेपालको जस्तो। नेपालको अब यति सानो घर एक तले घर बनाउनलाई पनि मान्छेले चाहिँ 5 फुट खन्नै पर्ने, एउटा चाहिँ नत्र चाहिँ नक्सा पास नहुने भन्ने हुन्छ। यहाँ चाहिँ अब यो यहाँ पनि नक्सा पास नभई गराउन मिल्दैन घर, तर यहाँ चाहिँ 5 फुट खनै छ नि, यहाँ जम्मा 2 फुट चाहिँ जति यो बिम हाल्दो रहेछ 2 फुटको, अनि त्यसपछि यहाँ ढलान चाहिँ अलिक बाक्लै हुन्छ है। अनि यत्रो रड हाल्छ, यहाँ सोलिङ चिन्ने होइन, सोलिङ भनेको कामै यो रडले गर्ने भयो। अनि ढलान गरेपछि यो सिधै माटोमाथि हल्का पातलो चाहिँ प्लास्टिक बिछ्याएर अनि प्लास्टिकमाथि पातलो चाहिँ कङ्क्रिट मसला हालेर अनि कङ्क्रिट मसला हालेर त्यसमाथि बल्ल रड बिछ्याएर ढलान हुन्छ। र ढलान भइसकेपछि पनि यहाँ प्रोसेसहरू धेरै हुन्छ, फेरि तातो चिसोको पनि यहाँ मिलाउनु पर्ने हुन्छ, किनभने यो ठाउँमा धेरै माइनस हुने भएको भएर -22-25 पनि हुन्छ जाडोमा कुनै वर्ष। अनि त्यो बेला चाहिँ त्यो मेन्टेन गर्नको लागि बोइलर चल्दाखेरि पनि बोइलरको तातो चाहिँ नसेलाओस् भनेर त्यो मेन्टेन गर्नको लागि पनि तलपट्टि फर्महरू सब हाल्नुपर्ने हुन्छ। मैले अर्को तपाईँलाई फर्म हालेको अर्को ठाउँमा पनि रेडी हुँदैछ, त्यो ठाउँमा फर्म हालेको भिडियो पनि यसमै जोड्नेछु पछाडि। यो चाहिँ यहाँ दुईवटा चाहिँ यो चाहिँ स्टोर रुमको लागि भनेर चाहिँ यो बनाएको, त्यो भएर यसको स्टोरको लागि चाहिँ फर्म हाल्न अलिक आवश्यक नभएको भएर यसमा चाहिँ फर्म नहालेको। जुन मान्छे बस्नको लागि भनेर बनाएको चाहिँ घरमा चाहिँ त्यहाँ तलपट्टि फर्म हालेको हुन्छ। त्यो फर्मको भिडियोको लागि म अब त्यतापट्टि प्रस्थान गर्दैछु। तपाईँलाई म एक एक जानकारी यसपछिको अवस्थाको सिचुएसनको अवस्था पनि के के हुँदैछ सिचुएसनको बारेमा चाहिँ म यहाँको अवस्थाको बारेमा म जानकारी गरिराख्नेछु। हाम्रो च्यानलसँग जोडिनु होला नयाँ हुनुहुन्छ भने। कोरियाको घर बनाउने तरिकाको अपडेट, पुरा अपडेट यसपछिका लगातार भिडियोहरूमा म प्रसारण गर्नेछु। हो यस्तै खाले घर बन्ने हो यहाँ चाहिँ, त्यहाँ चाहिँ। तर योभन्दा ठुलो पनि घर बन्न सक्छ, किनभने त्यो ढलान त्यत्रो माल हालेर चाहिँ त्यत्रो रड बुनेर हालिसकेपछि योभन्दा राम्रो घर बन्न सक्छ। अर्को फर्म बिछ्याएको घरमा लिएर जाँदैछु तपाईँहरूलाई। फाइनली गाइजहरू, हामी अब चाहिँ यो तपाईँलाई चाहिँ फर्महरू बिछ्याएको चाहिँ अर्को ठाउँमा लिएर देखाउँदैछौँ। यो चाहिँ यहाँ फर्म पनि बिछाएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ फर्म हो, तपाईँ यसलाई चाहिँ म तपाईँलाई छोएर देखाउँछु यहाँ। यो चाहिँ फर्म हो, यस्तो फर्म हो। यो फर्ममाथि यो चाहिँ खास अब यहाँ हामी चाहिँ हाम्रो साथमा यहाँ हुनुहुन्छ हाम्रो नेपालमै पनि यस्तो घर बनाउने काम गर्दै आउनुभएको एकजना कोरियामा 2 वर्ष समय बिताइसक्नुभयो, 2-2.5 वर्ष समय बिताइसक्नु भएको छ उहाँले र सानो समय पनि धेरै उपलब्धि गरेर अहिले यो सानो सानो घरहरू आफै बनाउन सक्ने पनि उहाँको क्षमता वृद्धि भइसकेको छ।
यो चाहिँ के को लागि भन्नुहुन्छ भने
हामी उहाँसँगै सबै कुरा बुझ्ने प्रयास गर्नेछौँ। नमस्कार, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
नमस्कार।
तपाईँले यो घर बनाउँदै हुनुहुन्छ, कस्तो तरिकाको घर यो? नेपालको भन्दा त निकै फरक देखिन्छ। यो कस्तो तरिकाको, धेरै बजेट पनि धेरै नलाग्ने जस्तो देखिन्छ हेर्दाखेरि।
यो ठ्याक्कै मैले मात्रै त होइन, यहाँको मेन मिस्त्रीहरू कोरियनहरू छन्। अब हामी यसो नेपालको हिसाबले भन्दा यहाँ अलिकति फरक किसिमको देखियो होइन। यो किसिमको फर्मा सेटिङहरू हाम्रो नेपालमा थिएन। अब यहाँको डन्डी बान्ने तरिकाहरू पनि अलिकति अलग किसिमको लाग्यो।
यो बिम बाँधेको बिमको हाइट कति छ? 2 फुट जस्तो छ कि
यो बिमको हाइट 2 फुटभन्दा पनि अझै 2 इन्ची जति बढी छ,
2 फुटभन्दा अझै बढी छ।
25-26 जति छ लगभग।
धेरै ठुलो छ बिम होइन। अनि फर्म डबल डन्डी छ, डन्डी पनि नेपालको ढलानमा।
यहाँ अब डन्डी डबल बाँधेको छ। अब यो बाहिरबाट चट्ट यो फर्मा सेटिङ भइसकेपछि यो चाहिँ अलि होचो भएदेखि तेर्सो पारेर लाउँदा हुन्थ्यो, यो ठाडो पारेर लाउने भएकाले अलिकति टाइम लाग्छ, यहाँ अलिकति अप्ठ्यारो ढिलो हुन्छ।
ए
यो तेर्सो पारेर चाहिँ अलि हाइट।
अनि यसमा चाहिँ फर्म बिछाउनु पर्ने कारण चाहिँ के रहेछ?
यो फर्म बिछाउनु पर्ने कारण भनेको यहाँनिर कोरियामा चाहिँ धेरै जाडो हुन्छ, -18-20 डिग्रीसम्म हुन्छ। अनि यहाँनिर पछि अब यो माथि पाइपलाइन घुमाइन्छ तातो पानीको,
हजुर हजुर,
त्यो भित्रको चिसोलाई चाहिँ तलैदेखिको नआओस् भनेर यसो थोरै रोकथामको लागि, सपोर्टको चिसो कम गर्नको लागि भनेर चाहिँ यो फर्म बिछ्याएको।
त्यो पाइपहरू चाहिँ के हो? तल भित्रको हावा निस्किनलाई हो
होइन, तातो पानी घुमाएर रुम तातो बनाउनलाई।
त्यो पाइपहरू, सेतो पाइपहरू?
ए यो यिनीहरू टोइलेट हो, यो टोइलेट बाथरुमहरू हो।
ए टोइलेटको हो, ए टोइलेटको रहेछ होला।
यहाँ टोइलेट, उता परको चाहिँ त्यो बाथरुमको हो।
ए हामी यहीँ माथि चढेर अवलोकन गर्दैछौँ। अझ यहाँ अझै एक स्टेप डन्डी बान्नै बाँकी छ जस्तो लागिरहेछ।
यहाँ चिन्नलाई सजिलो होस् भनेर जहाँ हाम्रो टोइलेट बाथरुम यस्तो छ नि त्यहाँ चाहिँ यो उल्टो पारेर फर्म पनि सेतो लगाएको छ, चिन्न सजिलो होस्।
ए यो चिन्नको लागि सजिलो होस् भनेर यो टोइलेट बाथरुम बस्ने ठाउँ बाँधेको रहेनछ, सबै रडहरू बाँधेको रहेनछ, बिछाएको मात्रै रहेछ।
पर पनि बिछाएको मात्रै छ।
हेर्न सक्नुहुन्छ गाइजहरू, यो त कोरियाको एउटा चाहिँ घर बनाउने तरिका मध्येमा यो एउटा चाहिँ तरिका रहेछ। यो यहाँ कोरियाभरि नै यही रहेछ र थाइल्यान्डको साथीहरूसँग बुझ्दाखेरि पनि उनीहरूको चाहिँ घरपट्टि पनि यसै गरेर घर बनाउँदो रहेछन्। सायद हाम्रो नेपालमा मात्रै होइन कि जस्तो छ यस्तो, अलिक धेरै नै बढी गर्नुपर्ने भन्ने। एक तला दुई तला गराउने त धेरै ठुलो जग खनेर भित्रैसम्म गाडेर 5 फिटै तल पनि बिम, माथि पनि हात्ती पाइले बिम, अनि फेरि माथि पनि बिम हालेर बल्ल माथि उठाउनु पर्ने हुन्छ। एक तला ढलान उठाउनलाई बराबर लाग्ने खर्च त तल जमिन मुनि नै गाड्नु पर्ने हुन्छ। त्यति नगरेर यति मात्रै गरे पनि हाम्रो 1-1.5 तला 2 तलासम्म त मजाले धान्छ साथीहरू होइन। त्यो अब यसपछिको पनि, अब म यो पछिको भिडियो पनि यही सम्बन्धीमै जोडेर अब ढलान भइसकेपछिको भिडियो र त्योभन्दा पछिको कोठा निस्किने बेलाको कसरी यहाँबाट चाहिँ कोठा निकाल्छ, प्यानल कसरी फिट गर्छ भन्ने भिडियो पनि म तपाईँहरूलाई लिएर आउँदैछु। भिडियोसँगै जोडिराख्नु होला सधैँको लागि। तपाईँ नयाँ हुनुहुन्छ च्यानलमा भने चाहिँ च्यानल सब्सक्राइब गरेर सब्सक्राइब बटन सहित र सँगै रहेको बेल आइकनमा चाहिँ क्लिक गरेर अल नोटिफिकेसन अल गरेर छोड्नु होला, जहाँ कि मैले तपाईँलाई भिडियो अपलोड गर्न साथ तपाईँहरूकोमा चाहिँ नोटिफिकेसन आउनेछ र तपाईँले फेरि देख्न सक्नुहुनेछ नयाँ भिडियो सुरुमै भन्दै म बिदा माग्दछु। हस्त नमस्कार।